श्रेष्ठ हजुर है। म यो किन चाहिँ यसमा लागेको किन चाहिँ 3-4 वर्ष मात्रै भयो यसमा यो अमरगढी किल्ला देखेको।
अमरगढी किल्ला संरक्षण समितिमा हुनुहुन्छ।
म किन चाहिँ छोटकरीमा मात्रै बताउँछु है।
हुन्छ हुन्छ।
अमरसिंह थापाको जन्मस्थल हो गोर्खा है। र अमरसिंह थापाको जन्ममिति हो विक्रम सम्वत 1808मा र अमरसिंह थापाको मृत्यु भएको विक्रम सम्वत 1873मा, 65 वर्षको उमेरमा मृत्यु भएको है। र विक्रम सम्वत 1847मा रणबहादुर शाहले अमरसिंह थापालाई यो क्षेत्रको सेनापति बनाएर पठाएको। पठाइसकेपछि अमरसिंह थापाको नेतृत्वमा किल्ला बन्यो। किल्ला बनिसकेपछि अमरसिंह थापाले यहाँ फौज राखे। फौज राखिसकेपछि यहाँका फौजहरू खाएको पहिलेको नेपाल हो, अहिलेको इन्डिया हो है। त्यहाँ किन कुमाउँ गढवालमा गएर लडाइँ भयो। लडाइँ भइसकेपछि अमरसिंह थापाले कुमाउँमा विजय पनि गर्नुभयो। विजय भइसकेपछि दोस्रो ठाउँ अल्मोडा भन्ने ठाउँमा त्यहाँ लडाइँ हुँदै थियो।
खुल्लै खुलेन।
लडाइँ हुँदाखेरि सरकारले के गरे, सुगौली सन्धि गरे। सुगौली सन्धि गर्दाखेरि अमरसिंह थापालाई चित्त बुझेन। चित्त बुझेन र अमरसिंह थापाले त्यो लडाइँ छोडेर कहाँ गए, रसुवागढीको गोसाई कुण्डमा गएर आत्महत्या गरेर मरेका हुन्। यो कुनै लडाइँमा मरेनन्, कुनै दुर्घटनामा परेर मरेनन्, उनलाई सुगौली सन्धि मन परेन, त्यसपछि उनले आत्महत्या गरेर मरेका हुन्। र अङ्ग्रेजले अमरसिंह थापालाई के भनेका थिए, त मेरो शरणमा पर, तँलाई म आधा राज्य दिन्छु भन्दाखेरि अमरसिंह थापाले स्वीकार गरेनन्। र अमरसिंह थापाले के जवाब दिए, म बाघको डमरू, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अङ्ग्रेजलाई जवाब दिएर पठाएका हुन्। र अमरसिंह थापाको किल्ला चारवटा छन् है। एउटा किल्ला यो भयो, एउटा किल्ला छ हाम्रो महाकाली वारीपट्टि बैतडीको सिमानामा छ, सरमौली भन्ने ठाउँमा दुई भयो। तेस्रो किल्ला छ हाम्रो कुमाउँमा छ, चौथो किल्ला छ हाम्रो पिथौरागढमा छन्। दुई इन्डियामा छन्, दुई नेपालमा छन्। पिथौरागढको के छ, वीर गोर्खाली अमरसिंह थापा भनेर शालिग पनि राखिसकेको छ है। यो छोटकरीमा हजुरहरूलाई बताएको। र यो भित्रको म अब तपाईँहरूलाई भित्र पनि बताइदिन्छु होइन। यो ढुङ्गाहरू जोइन्ट छ नि हजुर है, यो ढुङ्गा जोइन्ट छ। हाम्रो खाने दाल मास हुन्छ नि, यो मास भयो, चुना भयो, सुर्कीले यो ढुङ्गाहरू जोइन्ट छ।
मास।
र यसमा तोप राख्ने हो। ऊ त्यो कुनामा छ नि, त्यो कुनामा तोप राख्ने हो, ऊ त्यो कुनामा तोप राख्ने ठाउँ हो है। र यो घर के हो, कोत घर हो। यो किनकि पहिले यो यहाँ किनकि घर थियो, अब पुरा निर्माण गरेको थियो। पुरातत्व विभागले मानेन, पुरानो डिजाइनको भएन भनेर पुरातत्व विभागले मानेन। अहिले किन चाहिँ यो किन चाहिँ अहिले पुरातत्व विभागले स्वीकृति लिएर अहिले यो काम चालु छ। अब यो ढुङ्गा कटिङ छ नि, यो काठमाडौँबाट आएका छन् है, यो ढुङ्गा कटिङ गर्ने मान्छे। यो मन्दिर हो पुरानो है, कालभैरवको मन्दिर हो यो पुरानो। जो यो वरिपरिको यो कोठा जस्तो देखिया छ नि, यिनीहरूलाई भन्छन् बङ्कर है। त्यो बङ्कर हो। त्यसमा किन चाहिँ सेना बस्यो, त्यसमा भित्रपट्टि सानो पाल छ, पालमा किन बन्दुक राख्यो, दुश्मनलाई हान्ने हो। र अमरसिंह थापा आउने जाने बाटो यो हो। ऊ त्यो तलपट्टि पहेँलो त्यो कट्टा राखेको छ नि, त्यो तलपट्टि छ नि, हो त्यो बाटो चाहिँ अमरसिंह थापाको आउने जाने बाटो हो। अहिले हामीले चलाएको यो बाटो छ, त्यो अलिकति निर्माण अलिकति चाहिँ गरेर अलिकति त्यो भएको छ। अब केही दिनपछि हाम्रो त्यो बाटो पनि चालु हुन्छ है। र तपाईँहरू हात हतियार यहाँको के के भन्नुहोला, म त्यो पनि बताइदिन्छु है।
बताउनु।
र सङ्कटकालसम्म हाम्रो किन चाहिँ हाम्रो सेनाहरू र हात हतियार सबै थिए है। र अहिले के भयो, स्थानीय सरकारले आफ्नो मातहतमा लियो, लिइसकेपछि सेनाहरू स्थानीय सरकारको अन्डरमा बस्दैन है। त्यो हुनाले सेनाले के गर्यो, आफ्नो जिम्माको सामानहरू यहाँको किन चाहिँ हाम्रो ब्यारेक छ, ब्यारेकमा लगेर राखेको छ। र त्यो किन चाहिँ हाम्रो पुरा काम सफल भएपछि हाम्रो सेना पनि आउँदैछ, हाम्रो हात हतियार पनि आउँदैछन्। के के हात हतियार हाम्रो सल्यान पुगेको छ भन्ने कुरा सुनिएको छ, त्यो पनि आउँदैछ, सल्यान पनि छ, त्यो पनि आउँदैछ।
ए सल्यान पुगेछ।
र त्यो सबै किन चाहिँ तोप सोप सबै राखिनु छ। यो अहिले के भएको छ, यो निर्माण काम छ नि हजुर, यो सेनाले गर्दैछ है, यो सेनाले गर्दैछ। यो भवन बनाउने काम सहरी विकासले गर्दैछ। यो सबै किन चाहिँ अहिले सब बन्दैछ।
यो लगाएको ल्याउ स्याउ चाहिँ तपाईँको समितिले यो निकाल्न मिल्दैन? यो लगाएको ल्याउ ए भित्रको यताको।
हेर्नुहोस्, बाहिर सब निकालेको छ। भित्रको के हो भने चाहिँ अहिले यो बाहिरको निकालिसकेको छ। यो भित्रको के हुन्छ भने हामीलाई भर्याङ चाहिन्छ कि सिँढी चाहियो, सिँढी भएपछि सब निकाल्न सक्छ। के हो यो किन चाहिँ अहिले निकालेपछि भोलि पलाइहाल्छ क्या होइन। त्यो हुनाले किन चाहिँ यो सबै आस्ते आस्तेले हुँदैछ।
अनि पानी बसेको एउटा बा हो, यी काठ चाहिँ नि के काम केही थाहा छ हजुरलाई?
यस कोही साल भन्छन् अहिले
सबै साल हो, साल भर यो पुरानै हो नि पहिल्यै।
बाटोहरू है।
यो सब कुरा।
यो त पुरानै हो।
हजुर चाहिँ यसको के हुनुहुन्छ अहिले अमरगढी किल्लाको यसको संरक्षक हुनुहुन्छ
कति साल?
अनि यो किन चाहिँ अब यहाँ के हो भने चाहिँ मलाई के हो भने चाहिँ स्थानीय सरकारले पनि राखेको हो, यहाँको लोकल समितिले भयो, सेनाले यो के अरे रेखदेख गर्ने, उ गर्ने, टिकट सिकट काट्ने सबै उसले राखेको हो।
कि? ए, यो जो स्थानीय यहाँको नगरपालिकाकै मुख्य संरक्षणमा छ कि
यो नगरपालिका उसमा छ। खास हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, यो अमरगढी किल्ला कसको नाउँमा छ? आर्मीको नाउँमा छ, सेनाको नाउँमा छ है।
नेपाली सेनामा?
अनि के हुन्छ भने चाहिँ यो अरू भइदिएपछि यो जस्तो किन चाहिँ ललिता निवास बालुवाटार जस्तो जान्थे, बिक्रीमा जान्थे यो। त्यही हुनाले यो किन चाहिँ सेनाको नाउँमा भएको हुनाले यो बिक्री हुनु पाएको छैन। यस किन चाहिँ स्थानीय
ठिक। यसको क्षेत्रफल कति छ यो सबै जमिनको क्षेत्रफल यो जितगढी अमरगढी?
यसको धेरै छ, यो लगभग 15-16 रोपनी छ। यो यसको अलग्गै रोपनी छ, अलग्गै छ। 20-25 रोपनी रोडभन्दा तलपट्टि यो जङ्गल जति छ नि त्यो सबै अमरगढीको किल्ला सेनाको नाउँमा छ।
यो मापको गुठीहरू पनि होला नि।
गुठी थियो किन चाहिँ अति पहिलेको मान्छेले छन् थियो, यो काल भैरवको गुठी थियो है। त्यो किन चाहिँ यो किन पहिले यो यहाँ पुजारी थियो नाथ भन्ने, नाथले नाथले गुठी गर्थ्यो।
नाथ।
अब त्यो गुठी अब उ भइसक्यो, लोप भइसक्यो होइन।
लोप भइसक्यो।
गुठी थियो नि हजुर, यसको किन चाहिँ गुठी
यो अमरगढी र बुटोलमा तपाईँलाई थाहा छ जितगढी किल्ला भन्ने थाहा छ तपाईँलाई?
जित मैले गएको थिएन है, त्यहाँको म नदेखेको ठाउँमा भन्न सक्दैन है। अब म आफ्नो क्षेत्रको यहाँको म गोर्खाल्यान्ड क्षेत्रको हो। अब मैले किन चाहिँ अब सिन्धुलीगढी गएको छैन है, म मकवानपुर गएको छैन, किन चाहिँ अब जितगढी गएको छैन। त्यो नदेखेका कुरालाई मैले कसरी
हस् हुन्छ, धन्यवाद हजुरलाई। हस् हस्।
बुवालाई यो यति धेरै जानकारी दिनुभयो, बुवालाई धेरै धेरै धन्यवाद।
हजुर, पुरानो।